Don't forget to subscribe.
नमस्कार, नेपालगन्ज न्युजमा तपाईलाई स्वागत छ। कोरोना कहरले विश्वव्यापी कहर मचाइरहँदा नेपालमा पनि दिनहुँ यसको संख्या बढ्ने क्रम जारी छ। आज मात्रै देशभर 743 जनामा कोरोना पोजिटिभ पुष्टि हुँदा नेपालगञ्जमा 6 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभर 32,678 जना संक्रमण पुष्टि भइरहँदा बाँकेमा यो संख्या 835 पुगेको छ। 18,045 जनाको कोरोना टेस्ट गरिएकोमा, पीसीआर टेस्ट गरिएकोमा 835 जना पोजिटिभ पुष्टि भएको हो र तीमध्ये 203 जना अहिले पनि उपचारमा हुनुहुन्छ, बाँकी निको भएर घर फर्किसक्नु भएको छ। आज सङ्क्रमणमा पर्ने 6 जनामध्ये एकजना भेरी अञ्चल अस्पतालका चिकित्सक समेत छन्। यसरी चिकित्सकदेखि सञ्चारकर्मीसम्म, उद्योगी व्यवसायीदेखि राजनीतिक कर्मीसम्म, सांसददेखि विभिन्न सामाजिक व्यक्तित्वसम्मलाई कोरोना सङ्क्रमणले छोइसकेको छ। यस्तो बेला यो नेपालगञ्जको दृश्य हो। तुलनात्मक रूपमा शान्त र भिडभाड कम हुँदैछ। बिस्तारै अर्थतन्त्रलाई लयमा फर्काउन बजार चलायमान हुन जरुरी छ। आजको यो त्रिभुवन चोकको दृश्य, सदर लाइनको दृश्यले भन्छ, बजार पुरै खुलेर ग्राहकको प्रतीक्षा छ। तर ग्राहक त्यति बेला मात्रै आउँछन् जब बजार सुरक्षित रहन्छ। बजारलाई सुरक्षित ढङ्गले सञ्चालन गर्दै उच्च सतर्कता अपनाउँदै हामी अगाडि बढ्न जरुरी छ। अझै पनि हामी तुलनात्मक रूपमा केही दिन यता सङ्क्रमण दर घट्दै गए पनि कुनै पनि बेला हामीले गर्ने लापरवाहीले यो सङ्क्रमण दर फेरि अगाडि उकालो चढ्न सक्छ। यस्तो बेला हरेक व्यक्ति आआफ्नो ठाउँबाट कोरोना सङ्क्रमण विरुद्ध होसियार हुँदै उच्च सतर्कता अपनाएर न्यूनतम सुरक्षाका मापदण्ड, स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर आफूलाई सुरक्षित पार्दै दैनिक दिनचर्यामा फर्किनु जरुरी छ। सबैको त्यसतर्फ ध्यान पुगोस्। नेपालगन्ज न्युजको रिपोर्ट।